आज म हजुरहरूलाई कोटेश्वरबाट कलङ्कीतर्फ जाँदा अथवा कलङ्कीबाट कोटेश्वरतर्फ जाँदा हामीले सधैँ ग्वार्कोमा निकै जामको सास्ती खेप्ने गर्छौँ। ग्वार्कोमा बन्दै गरेको फ्लाइओभरको कारणले गर्दा यस ग्वार्को चोकमा निकै ट्राफिक जाम हुने गर्दछ। आज म तपाईहरूलाई यस ठाउँमा फ्लाइओभर कति बन्दैछ, कस्तो बन्दैछ र अब मोटामोटी कति समयमा बनेर सकिन्छ भन्ने दृश्य मैले बाटो पर्दा लिएको दृश्यहरू यहाँहरूलाई जस्ताको तस्तै राख्दैछु। मैले यो भिडियो सादो बाटोबाट कोटेश्वरतर्फ जाँदा र कोटेश्वरबाट सादो बाटोतर्फ आउँदै गर्दा लिएको दृश्यहरू हुन्। मैले यहाँ जे भोगेँ, मैले यहाँ जे देखेँ, जस्ताको तस्तै तपाईहरूलाई मैले राखिरहेको छु। यस ठाउँमा प्राय जसो एकदमै सवारी साधनको जाम हुने गर्दछ। यदि तपाईहरू अफिस आवरमा यस बाटो हिँड्दै हुनुहुन्छ भने तपाईहरूले अलिकति छुट्टै समय थप गरेर निस्कनु उपयुक्त हुन्छ।
मैले यो ग्वार्कोको बीएनबी हस्पिटलको अगाडिको क्रसिङ पुलबाट मैले यो दृश्य लिइरहेको छु। मैले यहाँ हजुरहरूलाई जस्ताको तस्तै दृश्य राख्ने प्रयास गरिरहेको छु। म अहिले ललितपुरको ग्वार्को बीएनबी हस्पिटल अगाडिको फ्लाइओभर अवलोकन गर्दैछु र मैले यहाँ जस्तो देखिरहेको छु त्यस्तै दृश्य तपाईहरूमाझ मैले राखिरहेको छु। यो ठाउँ बीएनबी हस्पिटलको ठिक अगाडिको ठाउँबाट मैले लिइरहेको छु। अहिले यति बनेको छ। आज मैले भिडियो लिँदासम्मको दृश्यमा ग्वार्कोको फ्लाइओभर पुल यतिको बनेको छ। आज शनिबार भएको कारणले गर्दाखेरि यहाँ अलिकति सडक चाप कम देखिएको छ। ग्वार्को फ्लाइओभर हो यो, यतिको बनेको छ। मैले भिडियो लिँदासम्ममा। म ग्वार्कोको बीएनबी हस्पिटल यो सडक क्रस गर्ने फ्लाइओभरबाट मैले यो दृश्य लिइरहेको छु। उता सातो बाटोतर्फ, यताबाट अगाडि बढ्यो भने कोटेश्वर बीएनबी हस्पिटलको ठ्याक्कै अपोजिटको फ्लाइओभरबाट मैले यो दृश्य लिइरहेको छु। यहाँ ग्वार्को रिङ रोडमा फ्लाइओभर बन्दैछ। पक्कै पनि यो फ्लाइओभर बनेपछि यस ठाउँमा जाम हुने समस्या धेरै नै कम हुनेछ। यस्तो बन्दैछ फ्लाइओभर। काठमाडौँ उपत्यकाको कलङ्की, कोटेश्वर, चाबेल, सामाखुसी जस्तै यो पनि एउटा एकदम व्यस्त ग्वार्को चोक हो। एकदम व्यस्त हुने भएको कारणले गर्दाखेरि यहाँ गाडी जाम न्यूनीकरण गर्नका लागि यहाँ फ्लाइओभर निर्माणको कार्य यसरी भइरहेको छ।
ग्वार्कोको यो फ्लाइओभर कति बन्दैछ हेर्दैछु। आज मैले यो भिडियो लिँदासम्मको अपडेट यहाँ जस्ताको तस्तै मैले तपाईँहरूमाझ राखेको छु।
यो ग्वार्कोको बन्दै गरेको फ्लाइओभर हो। अहिले यति बन्दैछ। बन्दै गरेको ग्वार्को फ्लाइओभर, ग्वार्को चोक।
आज म यस ठाउँमा आएर हेर्दाखेरि यहाँ कामहरू बन्द भएको जस्तो मैले पाएँ। यसो बाहिर सुन्नमा आएको अनुसार वर्षाले गर्दाखेरि काम रोकिएको भन्ने सुन्नमा आएको छ र अब यो बर्खा सकिएपछि काम सुरु भयो भने, कन्टिन्यू काम भयो भने यो सम्भवतः दसैँको वरिपरि अथवा मक्सिर पुससम्ममा चाहिँ यहाँ काम सकिने जस्तो मैले देखेको छु। सुन्नमा आएको छ, वरिपरि सुन्नमा आएको छ। यो यस्तो छ। लास्ट अपडेट मैले तपाईहरुलाई यहाँ जस्ताको तस्तै दृश्यहरू राखिरहेको छु। यहाँ मैले भनेको र मैले सुनेको भन्दा पनि मैले तपाईलाई दृश्य मैले जस्ताको तस्तै राखेको छु। दृश्य आफै बोल्नेछ, दृश्यले आफै नै देखाइरहेको छ यहाँ के भइरहेको छ र सम्भवतः काम कहिले सकिन्छ भन्ने कुरा पनि तपाईहरूले आफै पनि अनुमान लाउन सक्नुहुनेछ। यो ग्वार्को चोकमा बन्दै गरेको फ्लाइओभरको दृश्य हो। यहाँबाट सिधा अगाडि गयो भने कोटेश्वर र यता पछाडि गयो भने कलङ्की र यहाँबाट दायाँतर्फ गयो भने टिकाथली, लुबु, लामाटार पुगिन्छ भने यहाँबाट बायाँतर्फ अगाडि गयो भने मङ्गल बजार, कृष्ण मन्दिर, लगनखेलतर्फ अगाडि पुगिन्छ। यो व्यस्त सडक, व्यस्त चोकमा बन्दै गरेको ग्वार्को फ्लाइओभरको ताजा दृश्य मैले तपाईहरूलाई जस्ताको तस्तै राखेँ। अहिले यहाँ यसरी यतिको काम भइरहेको छ।
यो ग्वार्को चोकमा बन्दै गरेको फ्लाइओभर हो। यो पुल बन्न किन ढिला सृष्टि भइरहेको छ? अहिले मैले भिडियो लिँदासम्मको ताजा अपडेट मैले यहाँ राखिरहेको छु।
ग्वार्कोमा बन्दै गरेको फ्लाइओभरको दृश्य मैले हजुरहरूलाई जस्ताको तस्तै राख्ने प्रयास गरेँ। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो? लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।